Hello guys, welcome to my new भ्लगमा। आज फेरि भिडियो तपाईहरु सामु ल्याउने जमर्को गरिरहेको छु है गाइस। आज भिडियो रहेको छ मौरी छोपेर ल्याउने हैन। त्यही मेरो एउटा साथीले मौरी हैन उडिरहेको बेलामा उसले ढुङ्गा पानीले हानेर हैन त्यो मौरीलाई एउटा रुखको डालोमा हैन बसालिसकेको छ अरे हैन। अनि त्यो मौरीलाई लिन हामी हिँडिरहेछौँ। हेरौँ ल्याउन चाहिँ सकिन्छ सकिन्न है गाइस, कस्तो ठाउँमा बसेको छ त्यो मौरी हैन। ल गाइस, हामी चाहिँ फर्के है। पानी धेरै लोजा आयो हैन, हामी जान सकिएन। म चाहिँ यहाँ रुखको हैन आरुको रुखमुनि बसिरहेछौँ हैन, बसिरहेको छु म ओतमा। अब पानी आयो, जान सकिएन। अब एकछिनपछि पानी बसेपछि जाने होला गाइस है। गाइस अब हामी चाहिँ मौरी भएको ठाउँमा आइपुग्न लाग्यौँ है। धेरै छैन, जाँदैछ यो बाटो बाटो। ए तलबाट हो। हामी चाहिँ मौरीलाई यो लाखापाखा लागेको मौरीलाई राम्रोसँग बन्दोबस्त तरिकाले, व्यवस्थित तरिकाले हैन घरमा अनि घारमा राखेर घरमा लग्ने गर्दछौँ हामीहरूले हैन। वनमा पाइयो भने हैन गाइस, वनमा पाएको मौरीलाई चाहिँ हामी उद्धार गरिरहेछौँ है गाइस। हेरौँ हाम्रो जनक सरले माटो ढुङ्गा भन्दा पनि माटोले हानेर हैन, माटोले छ्यापेर चाहिँ बसाल्नु भएको रे। त्यही चाहिँ हामी लिन आएको। अब के हुन्छ हैन, हेरौँ। छ छैन है गाइस है। पानी आएर उड्यो कि त्यही छ कि थाहा छैन है गाइस। तर यतिको सिजनमा त खास नछुट्नु पर्ने हो हैन।
रहेछ।
रहेछ खै केमा हो?
एक रहेछ यार।
ए त्यहाँ माथि रहेछ यार। ल गाइस, यहाँ माथि रहेछ हैन, चिलाउनेको रुखमा रहेछ। यतिखेर चाहिँ यो चाहिँ अब जहाँसम्म यो हैन के अरे यो म निकालेपछि उडेर आएको मौरी चाहिँ हैन यो है।
एक खोज रहेछ
यो जहाँसम्म यो जङ्गलमा कतै ढोद्रोमा भएको मौरी चाहिँ हैन, कमिलाले दुःख दियो होला, त्यो भएर यो उडेर आएको त्यो जस्तो लाग्यो गाइस है। यो चाहिँ हुल छुटेको पनि हैन है, हुल छुटेको पनि धेरै हुन्छ। अनि म निकालेपछि यतिखेर सिजनमा हैन, बर्खायाममा म निकालिदियो भने त्यो पनि भाग्ने गर्दछ। त्यतिखेर पनि मौरी धेरै हुन्छ हैन। यो मौरी चाहिँ थोरै छ, थोरै भएपछि यो चाहिँ धोद्रोबाट निकाले जस्तो छ। हेरौँ अब मौरी चाहिँ कति छ है गाइस है, हामी हेर्दैछौँ है गाइस। हाम्रो चाहिँ यो घार है। ल गाइस, यो देखिने पारी गाउँ चाहिँ यो चाहिँ हाम्रो आफा डाँडा हो हैन। त्यसरी यता लिएर यो चाहिँ हाम्रो देखिने घर चाहिँ माथिबाट जाने यो चाहिँ देखिने गाउँ चाहिँ बैसाडी हो है गाइस है। बैसाडी पारीतिर त्यो कालीपारहरू स्याङ्जाहरू सबै छ है गाइस है। ल गाइस, हामी चाहिँ यो भिरको बाटोबाट आएको यो घार लिएर ध्यान लोटेन हैन, खिसलुक त भइसकेको तर बचे। मौरी चाहिँ रहेछ है गाइस, ठुल्ठुलो ठुलो दुई मुठी रहेछ हैन। यो त्यही हो, यो जहाँसम्म यतिखेरको सिजनमा मह निकाल्यो भने यो उडेर हिँड्दैन, हिँडे पनि यति हुँदैन, धेरै हुन्छ माउ। अनि हुल छुटेर हिँड्दा हुल छुट्ने यो अहिले समय होइन, हुल छुटे पनि यति हिँड्दैन, योभन्दा धेरै हिँड्छ, यसको डब्बल त्रिबल बढी हिँड्छ। यो चाहिँ कतै बसेको कि यो कतै मुढे घरमा राखेको, अनि मुढे के अरे मुढे गरेर त्यो ढोद्रोमा भएको, अनि कमिलाले दुःख दियो होला, यो उडेको होला कि त्यस्तो होला यो। सिधै माथि त्यहाँ एउटा दुइटा भन्दैन नि त म झिक्न जा यस्तो साथी गइरहेछ भनेर।
ल है, मौरी उद्धारको लागि चाहिँ चढिरहेछ, भेट्दैन जस्तो छ।
यहाँ नभेट्ने रहेछ।
कसरी छ कि यस्तो दुःखमा छ भएको। यही हो, यही हो मौरी खासमा है। हजुरहरू हेर्नु होला, तर कति कालो देखेको। मौरी निकाल्न लागि बहुत प्रयास गर्दैछ साथीले, बिस्तारै बिस्तारै। ए ओ गाह्रो छ हौ साथीहरू, टेक्यो राम्रोसँग। ओहो, एकछिन त्यसलाई अब त एकछिन आएर नबस्ने हुन्छ आफू। तर यो खासै कालो आउँदो रहेछ कि यो उ नमिलेर हो कि
उज्यालोबाट हो क्या, म अँध्यारोमा छु नि त, घाममा ए छायामा।
यो आफै सेप हुँदो रहेछ नि सर्ट सर्ट।
आफै अटोमेटिक हुन्छ। जुम गरेर त गाइस हाम्रो मौरी चाहिँ, म चाहिँ मौरी लिन यहाँ माथि रुखमा चढिसकेँ गाइस। अब म टोपी पनि के लगाउने हो, टोपी लगाउन मन लागेन यतिलाई। अब म लिने तयारीमा छु है गाइस। यसलाई यो बोरामा क्वाप राख्ने छु। मलाई डर पनि लागिरहेको छ कतै कतै होइन, एउटा दुईटाले टोपी हाल्यो भने मलाई
जय मौरी।
हुन्छ, सिरिङ्ग बनाइदिन्छ। ठिकै छ होइन, सेफ्टीको लागि लगाइहालौँ। रुखमा के हो के लगाएँ, म चाहिँ सेफ्टी लगाएँ।
टोपी लाउँदैछ जालीवाला, आफ्नो सुरक्षाको लागि लाउनु पर्छ जहिले पनि।
देखेको होइन, देख्नु त
देखिएछ पनि कालो कालो आएको छ कि
कालो छ, कालो आउँछ कि यसमा उज्यालो छ। यो चाहिँ अहिले त्यसलाई फेरि होइन हामीले ठाउँमा बसेर हेर्ने भए उज्यालो आउँछ कि।
हो, त्यसो दायाँ बायाँ गरेर
लगाएछ है,
दुईवटा हातले उताबाट एउटा यताबाट एउटा, दुईवटा हातले सप गर्नु हो त्यसरी। ल समाउ समाउ, ल सट सक्यो, त्यही हो, उद्धार गरिसक्यो त।
लगाइस लिइसकेँ मैले है। त्यसमा त स्योर मौरी चाहिँ, मौरीको रानी चाहिँ आइसक्यो गाइस है। अब हल्का फुल्का चाहिँ खल्ली बल्ली
गयो राम्रैसँग गयो होइन।
मेन आएपछि अरू टेन्सनै नगरौँ।
एकछिन एकछिन म आउँछु,
ल ल
अनै छ एकछिन। फाल्नेहरू फाल्ने होइन कि, अन छ फाल्ने होइन कि।
अन्त ल है गाइस, मैले यहाँ मौरी लिइसकेँ है। ल ल गाइस, मौरी चाहिँ लिइसकेँ होइन, हामीले मौरी यो बोरामा उठाइसकेँ। अब गाइस हामी चाहिँ अब लाग्यौँ है मौरी लिएर, यहाँ लिइसकेँ। अनि यहाँनिर लगभग कति छ, यहाँ लगभग रहेछ 2 चम्चा रहेछ, 2 चम्चा रहेछ गाइस। यो चाहिँ छोडिदिउँ होइन, मेन चाहिँ हामीले रानी मेन चाहिँ रानी छोप्नुपर्छ। रानी चाहिँ हाम्रो यहाँ आइसकेको छ। अब हामी चाहिँ लाग्यौँ है। म चाहिँ यो घार लिएर आउँदाखेरि घार निकै भारी छ है गाइस, गर्मीको टाइममा होइन। हामी चाहिँ अहिले शीतलमा बसिरहेछौँ। त्यही घार लिएर आउँदाखेरि अलिकता हात गले जस्तो लाग्यो होइन, खाली घार पनि गले जस्तो लाग्यो। अनि हामी चाहिँ के अरे थोरै रेस्ट गरिरहेछौँ। अब त्यो बोराभित्र चाहिँ मौरी छ है गाइस है।
बोराभित्र आएर के अक्सिजन कम त हुन्न?
हुँदैन, मौरीलाई चाहिँ आफ्नै मौरी अनि आफ्नै साउ है, साउ मौरी चाहिँ एकै ठाउँमा, साउले चाहिँ मौरीलाई लिएर बसिरहेको छ होइन। अब हामी चाहिँ एकछिनमा घरतिर गएर यसलाई यो घारलाई सरसफाइ गरेर सेटिङ गरेर सबै राख्नेछौँ है गाइस। अब योभन्दा पनि पहिला हामीले मौरी लिन आएको थिएँ, तर पनि त्यसमा चाहिँ के को कारणले गर्दाखेरि हो मौरी चाहिँ सक्सेस भएन होइन।
हुन सकेन।
रानी चाहिँ मरेपछि के को सक्सेस हुने हो र। अनि अब अहिले चाहिँ दोस्रोचोटि होइन, अब हेरौँ जहाँसम्म यो बाँच्ला जस्तो लाग्छ, किनकि अहिले यहाँ हाम्रो यता गाउँघरतिर मकैको सिजन छ होइन। मकैबाट त्यो के भन्छ त्यो माथि फुलेको मकैको यो धान चर निस्केको छ, त्यहाँबाट धेरै मौरीहरूले रस निकालेर आफूलाई होइन खानाको आपूर्ति पुरा गर्नेछ होइन।
खुइटहरू
त्यही भएर अब अरू चाहिँ भिडियो सँगसँगै बनाउने छ है गाइस है। ल गाइस, यो चाहिँ एक किसिमको भमरा हो है, भमराहरूको प्रजाति हो यो पनि। तर यसलाई के भन्नुहुन्छ है गाइस तपाईँहरूले? हामीले चाहिँ यसलाई केरा पनि खान आउँछ होइन गाइस।
चिकिल मरेतिर यो।
केराको यो बोटै नाश पारिदिन्छ। अनि एउटा हुन्छ नि त्यो बाँसको टाँपा हो, त्यसलाई ल अब हेर्नु गाइस। ल गाइस, अब मौरीलाई होइन, मौरी लिएर आएर हामीले चाहिँ यहाँ सेट, यहाँ चाहिँ हामीले ठाउँहरू बनाएर यसमै यो ठाउँमा राखेको गाइस है। हेर्न सक्नुहुन्छ होइन, हामीले क्विन गेट लगाइसके। अब मौरीहरू यताउता उडिरहेको छ, कोही भित्र लिएर आएको छ भने कोही बाहिर पनि उडिरहेको छ गाइस है। मौरीहरू यो बोरामा लिएर आएको मौरी छ कि छैन? ए यो चारवटा पाँचवटा रहेछ जम्मा यसमा है गाइस। यसमा ल आज एउटा मौरीलाई होइन, यो वनबाट ल्याएको मौरीलाई पनि उद्धार गरियो है गाइस है।